नमस्कार, हामी यो मेरो कथा मेरो सन्देशको पहिलो एपिसोडमा छौँ। आजको यो पहिलो एपिसोडमा म तनुजा पोखरेल अधिकारी ज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यसमा
धन्यवाद।
अलिकति मैले यसको ब्याकग्राउन्ड किन यो my story my message गर्न खोजेको भन्दाखेरि नेपालको युवाहरू जुन एउटा चाहिँ 15-16 वर्षको युवाहरू, उनीहरूलाई आफ्नो करियर कसरी अगाडि बढाउने, जीवनमा सफल कसरी हुने भन्ने कुराको एउटा चाहिँ मार्गनिर्देश पनि होस् भन्ने हेतुले यो एउटा नयाँ एपिसोड सुरु गर्न खोजिएको हो। त्यो भएर मैले अब ढिला नगरिकन यो छोटो छोटो बनाउने प्रयासमा छु। त्यो भएर ढिला नगरिकन म हाम्रो आजको अतिथिलाई आफ्नो परिचय राखिदिन हुन अनुरोध गर्दछु। यहाँको परिचय प्लिज।
हजुर, धेरै धेरै धन्यवाद हेमराज ढकालज्यू, मलाई यो अवसर दिनुभएकोमा। अब मेरो छोटो परिचय दिनुपर्ने क्रममा चाहिँ र यहाँले जुन मलाई ब्याकग्राउन्ड बताउनु भयो युवाहरूको बारेमा भएको भएर छोटै आफ्नो भनौँ न बाल्यकालदेखिको अलिकति छोटो पृष्ठभूमिसहित भन्छु, सहयोगी हुन्छ होला। मेरो नाम तनु पोखरेल, म नेपालमा धनकुटामा जन्मिएकी हुँ र हामीहरू चारजना छोरी छोरी थियौँ, म साइली छोरी। र त्यो मैले त्यो किन जोड्न चाहेँ त भन्दाखेरि म पढाइमा राम्रै थिएँ भनौँ होइन। त्यो बेला भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड, प्रथम द्वितीय तृतीय हुनुपर्नेमा जे होस् द्वितीयमा पढाइमा होइन। त्यो भएपछि बुवा आमाबाट पनि आशा थियो नै म प्रति केही विशेष कस्तो भन्दाखेरि त्यो जमानामा चारजना छोरी छोरी हाम्रो घरमा छोरा थिएनन् पनि, छोरी भएर पनि छोराहरूले गर्न सकेका कामहरू गर्न सकिन्छ, तिमीहरूले पनि गर्न सक्छौ भन्ने खालको एउटा खालको आशा हामीलाई गर्नुभएको थियो। र त्यो एउटा राम्रो पनि हो एकदमै। मैले केही गर्नुपर्छ भनेर उहाँहरूबाट आएपछि एउटा प्रेसरको पनि फिल हुन्छ एकातिर, र अर्को म पनि गर्न सक्ने रहेछु भन्ने हौसला पनि हुन्छ, दुइटै नै फिल भएको हो मलाई। र मैले किन जोड्न चाहेँ त भन्दाखेरि म वास्तवमा मैले पढाइको कुरा गर्दाखेरि चाहिँ मैले आर्ट्स पढेको हो र संयोगवश हामी क्लासमेट थियौँ। आज मलाई अन्तर्वार्ता लिइरहनु हुने हामीहरू सँगै पढ्यौँ नेपालमा हुँदाखेरि किर्तिपुरमा। र पहिले तर मेरो पढाइ मैले जब एसएलसी पास गरेँ, मैले खास चाहिँ म साइन्सबाट मेरो पढाइ सुरु गरेको थिएँ। र मैले किन जोड्न चाहेँ त भन्दाखेरि अवश्य पनि हामी चारजना छोरी छोरी थियौँ र बुवा आमाले चाहिँ अब तुलनात्मक रूपमा जस राम्रै पढाइ थियो। अब एसएलसीमा पनि त्यो बेला त अहिले त कहाँ के के अर्कै जमाना आइसक्यो, डिस्टिङसन भन्छन् के भन्छन्, ग्रेडिङको कुराहरू छ। त्यतिखेर चाहिँ फर्स्ट डिभिजन प्रथम श्रेणीमा पास हुनु भनेको चाहिँ निकै ठुलो कुरा नै हुन्थ्यो होइन। केटीहरू अलिक कम कमै हुन्थे, म त फेरि सरकारी स्कुल पढेको, कुनै त्यो प्राइभेट स्कुल पढेको होइन। र मैले फर्स्ट डिभिजन ल्याएर पास गरेको भएर वास्तवमै मेरो बुवाको भनौँ न बुवा आमाको चाहिँ एउटा म प्रतिको अझ बढ्यो भनौँ न, म प्रतिको एक्सपेक्टेसन्स भनौँ त्यो बढ्यो। र उहाँहरूले चाहिँ मलाई कुनै प्रेसर दिनुभएको पनि होइन, तर इच्छा गर्नुभयो छोरी तैँले साइन्स पढ्न सक्छस् जस्तो लाग्छ र कमसेकम एउटा छोराछोरीलाई चाहिँ हामीले डक्टर अथवा इन्जिनियर केही बनाउन पाए, अब सबैको चाहना हुन्थ्यो त्यो बेला। मेरो बुवा आमाले नै राख्नुभयो अवश्य पनि। मलाई थाहा थियो भित्रैबाट कि म चाहिँ अलिक साहित्य प्रेमी हुन्छ नि, नेपालीमा म राम्रो थिएँ, इङ्ग्लिस पनि अब सरकारी स्कुलमा पढे पनि ठिकै थियो भनौँ न, एकदमै राम्रो भन्न मिल्दैन, तर म त्यस्तो कमजोर पनि थिइनँ। मलाई आफूलाई मनमा थाहा थियो। तर अब भर्खर अब 14-15 वर्षको हुँदा एकदमै पुरै निर्णय त आफूले गर्न सकिँदैन। त्यो भएपछि बुवाको लागि राम्रो हो भनेर उहाँहरूको इच्छा मैले नकार्न सकिनँ र त्यो बेला सक्छु होला म गरेपछि भन्ने नै भएर म घर छोडेर एसएलसी पास गरेपछि साइन्स पढ्न भनेर म घर छोडेर धनकुटाबाट विराटनगर गएकी थिएँ। मैले एकदमै नराम्रो पनि गरेको होइन, मैले मेहनत गरेँ। अब नेपाली मिडियममा पढेको थिएँ, एक्कासी इङ्ग्लिस मिडियममा पढ्नु पर्यो, पक्कै पनि मेरो लागि एकदमै चुनौतीपूर्ण भयो होइन। तर मैले पढ्दै जाँदा के रियलाइज गरेँ भन्दाखेरि साइन्स पढाउनुको अर्थ मलाई डक्टर बनोस् इन्जिनियर बनोस् भनेर पढाउनु भएको, यसमा मैले पास मात्रै भएर त पुग्दैन। त्यही पनि उहाँहरू यति खुसी भएर मलाई प्राइभेट कलेजमा पढाइराख्नु भएको छ, उहाँहरूको पैसा पनि खर्च भइरहेको छ। मैले खासै निर्णय त्यति राम्रो गरिनँ होला, मैले जे सक्छु म आफ्नै घरमा फर्केर गएर म पढ्छु भनेर मलाई कहाँबाट जे होस् त्यतिखेर पनि एक खालको आँट आयो। तर कसो होला, कत्रो आश गरेर पठाउनु भएको छ मलाई, कसरी चाहिँ भन्ने होला, एकदमै मलाई भित्रभित्र एकदमै मलाई डर लागेको थियो। त्यो बेला चाहिँ मलाई मेरो ठुलो बुवाले साथ दिनुभयो भनौँ न, मेरो आमाको भिनाजुले, तिमीलाई मनबाटै त्यस्तो आएको छ भने चाहिँ ढिलो गर्नुभन्दा छिटै भन, तिम्रो बुवा आमा नबुझ्ने हुनुहुन्न, तिमीले एक वर्ष लस हुन्छ तिम्रो, तर तिमीले आफूले गर्न सक्ने कुरा सक्छौ। तिमीलाई यो साइन्स पढेर डक्टर इन्जिनियर बन्न कसो हुन्छु भन्ने लाग्छ भने काम छैन, तिमी आफूले मन लागेको पढ भन्न सक्नुपर्छ, त्यो आँट गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र उहाँले नै सुरु गरिदिनु भयो बुवा आमासँग त्यो कुरा होइन। मलाई के गर्व लाग्छ भने म भन्नु उहाँले ठुलो बुवाले भनिदिनु भयो, म गएँ, मलाई गएको दिन एक शब्द बुवा आमा दुवैजनाले तैँले यत्रो हामीले इच्छा यत्रो गरेर पठाएको थियौँ, तैँले पढ्दिनस्, एक दिन आजसम्म मलाई कहिले पनि भन्नु। मैले के सोचेँ भने उहाँहरूले पनि ट्राई गर्नुभयो, म उहाँहरूले जन्माएको छोरी हुँ, आफ्नो छोराछोरीप्रति त जसलाई पनि एक्सपेक्टेसन हुन्छ, एक खालको प्रेसर थियो छोरा छैनन् भन्ने, छोरीले डक्टर बन्दी भने त समाजमा होइन उसलाई पनि राम्रो हामीलाई पनि राम्रो, उहाँहरूले मेरो लागि सोच्नु कुनै पनि त्यो भनौँ न गलत कुरा थिएन होला होइन। र मैले पनि बुवा आमाले भनिहाल्नुभयो जान्छु भने आँट गरेँ, कोसिस गरेँ, तर पूर्ण रूपमा सफल होला जस्तो लागेन। आलो काँचो उमेर भए पनि सायद निर्णय अब ठिकै गरेँ होला त्यो बेलालाई। त्यसपछि म गएर चाहिँ आर्ट्स पढ्न थालेर अब भनौँ न पछि त्यही लाइनमा साहित्यतिर नै नेपाली इङ्ग्लिस साहित्य पढेर म अहिले भनौँ न अब चिट्ठा परेर यहाँ आइपुगेको छु। 2008मा चाहिँ हामी डाइभर्सिटी भिजा लट्रीबाट चाहिँ म पहिला ठुली छोरीसहित म र मेरो श्रीमान यहाँ आएको थियौँ। अब अहिले चाहिँ हामीसँग सानी छोरी नै 11 वर्ष पुगिसके र अमेरिकामा हामी अब यहीँ म चाहिँ आएको बेलादेखि नै साना साना बालबालिकाहरूलाई पढाउँदै भनौँ न प्री स्कुलको टिचर भएर चाहिँ यहाँ काम गरिरहेको छु। मेरो एउटा छोटो ब्याकग्राउन्ड चाहिँ त्यही भयो। हस्, धन्यवाद।
धेरै धन्यवाद। मलाई पनि एउटा नयाँ कुरा नै भयो, पढाइमा यति अब्बल हुनुहुँदो रहेछ। त्यो फर्स्ट डिभिजनमा एसएलसी पास हुनु भनेको नै त्यति बेला त्यसले पनि देखाउँछ। र मैले जहिले पनि भन्ने गरेको छु कि प्रत्येक व्यक्तिको एउटा आफ्नो कथा हुन्छ, व्यक्ति स्वयंमा एउटा जीवन गाथाको एउटा सङ्ग्रहालय हो भन्ने मलाई लाग्छ। र प्रत्येक व्यक्तिबाट सिक्नुपर्ने कुरा व्यक्ति आफैमा एउटा सिकारु पनि हो र आफैमा एउटा शिक्षक पनि हो। त्यही भएर यहाँको मलाई लाग्छ कि यहाँको जीवन कथाबाट धेरै युवाहरूलाई प्रेरणा मिल्नेछ भन्ने मलाई लागेको छ। यति रुचिकर लाग्यो मैले सुन्दाखेरि। अब मैले यो दुईटा अविस्मरणीय घटनाहरू यहाँको अब प्रत्येकको हुन्छ, मेरो पनि त्यस्तो थुप्रै छ।
धन्यवाद। हजुर
एउटा चाहिँ दुःखद घटनाबाट नै सुरु गरौँ। दुःख र सुख नै मिलेर जिन्दगी बनेको हुन्छ।
हजुर।
एउटा दुःखद र अर्को सुखद घटनाको बारेमा।
अब जीवनमा यतिको आइसक्यो होइन, छोराछोरी भए कसलाई हुँदैन, दुःख सुख दुइटैको अनुभव हुन्छ। तर अब तत्कालकै कुरा सुनाउनु पर्दा मेरो लागि अहिले एकदम दिमागमा आइहाल्ने दुःखद घटना भनेको चाहिँ अवश्य पनि एक वर्ष नबित्दै मैले मेरो बुवा आमा दुवैलाई गुमाएँ होइन। त्यो जति दुःखद घटना अहिले अरू केही सोच्न सकिनँ मैले। त्यसको मतलब अरू दुःख मैले पाइनँ जिन्दगीमा भन्न खोजेको होइन। तर अब यस्तो हुँदो रहेछ, अब मृत्यु भन्ने कुरा, जीवन भन्ने कुरा त यो शाश्वत सत्य होइन, हामीले स्वीकार्नुपर्छ भनेर हामीले सानैदेखि सुन्दै आइरहेका थियौँ होइन। हामी जन्मेकै दिनबाट हामीलाई थाहा हुनुपर्छ हामी एक दिन मर्छौँ भनेर। त्यो बुझ्दा बुझ्दै पनि आफूलाई परिसकेपछि चाहिँ त्यसलाई अलिकति त्योबाट सम्हालिन चाहिँ निकै गाह्रो पर्दो रहेछ भन्ने मैले अनुभव गरेँ। त्यही पनि आफूलाई जन्म दिने बुवा आमा उहाँहरू भनेको त अब जीवनका सबैभन्दा महत्त्वपूर्ण आफ्नो लागि व्यक्तित्वहरू हुनुभयो होइन। र तर त्यसले चाहिँ मलाई के सिकायो त भन्दाखेरि नि, यो मृत्यु भन्ने कुरा यति हामीले त्यागेर त्याग्न नसकिने कुरा रहेछ भने हामी किन चाहिँ एउटा अठोट लिँदैनौँ त? हामी जति बाँच्छौँ यो जिन्दगीमा, हामी अरूलाई आफ्नो लागि मात्रै नसोचेर चाहिँ म केही न केही एकदमै निस्वार्थ भावनाले अरूको लागि पनि गर्न सकौँ। मैले अहिलेसम्म के पाएँ भन्दाखेरि पनि मैले चाहिँ के गरेँ त भन्ने कुरा हामी किन सोच्न सक्दैनौँ? हामी मरेर जाने रहेछौँ त भन्ने एकदम त्यस्तो खालको फिलिङ चाहिँ मलाई साँच्चै पनि आएको छ बुवा आमा जानुभएदेखि होइन। सबै केलाएर हेरेँ होइन, हुन त म सकभर कसैको चित्त नदुखोस्, राम्रो गरौँ भन्ने मेरो त्यसरी नै म हुर्केँ। मैले बुवा आमाबाट पनि त्यही सिकेँ जस्तो लाग्छ मलाई। कसैलाई पनि हर्ट गर्ने बारेमा चाहिँ म सोच्न सक्दिनँ होइन। तर अहिलेसम्म गरेका कामहरू सोच्दा कता कता काहीँ न काहीँ आफ्नो व्यक्तिगत स्वार्थ लुकेको मात्रै काम पो गरेको छु कि निस्वार्थ भावनाले पनि भगवान् मैले केही काम गर्न सकौँ, मेरो बुवाको आमाको आत्मा शान्ति त्यसरी चाहिँ हुन्छ होला, कसैप्रति एकदमै हुन्छ नि ईर्ष्या वैरभाव मैले नराखौँ होइन, त्यो खालको चाहिँ एउटा शक्ति आएको कि जस्तो मलाई त्यो हुन्छ नि। उहाँहरूको उसले अब धेरै पीडामा रहेँ, मलाई गाह्रो भयो सम्हालिन, तर अहिले चाहिँ हुन्छ नि आफूलाई एकदम बिस्तारै बलियो बनाउँदै मैले चाहिँ अब जति जीवन कम केही न केही स्वार्थी भावनाले सोच्दा भन्दा पनि म यहाँ मान्छे भएर जन्मेर मैले चाहिँ के दिन सकेँ त, त्यो चाहिँ मैले सोच्नुपर्छ। त्योसँग रिलेटेड प्लान मैले केही चाहिँ बनाउनै पर्छ भन्ने खालको चाहिँ मलाई मनमा आएको छ। र त्यसको कुरा गर्दा चाहिँ म जहाँ जन्मेको थिएँ त्यो धरतीलाई मैले बिर्सिन हुँदैन, एकदम आउँछ त्यो, अब कतिको गर्न सक्छु होइन। त्यो धरतीमा त्यहाँ चाहिँ एकदमै जेन्युनली दुःख पाएको मान्छेहरूको लागि सानो भए पनि अलिकति पनि स्वार्थ नलिई मैले केही गर्नुपर्छ है भन्ने खालको क्या, त्यो खालको शक्ति, त्यो खालको सोचाइ चाहिँ मलाई आएको छ। त्यो दुःखद घटनाले मलाई त्यो सिकाएको छ होइन, र त्यही अनुसार म जान सकौँ, म त्यही प्रार्थना गर्छु। र अब हजुरले जुन अर्को अविस्मरणीय सुखद घटना भनेर भन्नुभयो, त्यो चाहिँ मलाई के सम्झिन मन लाग्यो भने धेरै छ अलिअलि होइन, तर सबैभन्दा चाहिँ छुने कुरा चाहिँ मलाई के लागेको छ त भने म आइए पास गरेपछि जब अब म साइन्स छोडेर धनकुटा गएँ, म आइए पास गरेँ, त्यसपछि चाहिँ हामीले एउटा लोकल रूपमा एउटा सानो संस्था खोलेको थियौँ होइन, त्यो चाहिँ एनजिओ हो, तर एकदम भनौँ न नन प्रफिट, एकदम सानो थोरै कार्यक्रमहरू गऱ्यो सुरु सुरुमा। महिला सशक्तिकरण सहयोग समूह भन्ने एउटा संस्था थियो, म त्यसमा संलग्न भएर काम गर्न थालेँ। अनि त्यो त्यहाँ काम गर्दा अब त्यही अरू संस्थाहरूले पनि गर्ने खालको त्यो प्रौढ साक्षरताका त्यस्ता कार्यक्रमहरू पनि हामीले गऱ्यौँ होइन। सबै कार्यक्रमले भन्दा पनि सबैभन्दा एउटा जेन्युन खालको इस्युमा हामीले त्यो बेला काम गर्न पाएको थियौँ। त्यो भनेको चाहिँ महिलाहरूको पाठेघर झर्ने समस्या, त्यो चाहिँ एकदमै व्यापक छ नेपालमा होइन। त्यो चाहिँ अब विभिन्न कारणले अब महिलाहरूमा आइपर्ने कार्यबोझ, अशिक्षा, धेरै कारणले चाहिँ त्यो चाहिँ एकदमै जेन्युन समस्या रहेछ होइन। त्यो चाहिँ मैले त्योभन्दा अगाडिका तालिमहरू र पहिला एउटा संस्थाले गरेको कामहरूबाट धेरै थाहा पाएको थिएँ त्यसको बारेमा, र हामीले पनि त्यो काम गर्ने चाहिँ अवसर पाएको थियौँ होइन। त्यसमा चाहिँ हामीले दुइटै काम गर्न सकेको थियौँ। एउटा चाहिँ पाठेघर झर्ने समस्याको रोकथाम कसरी गर्न सकिन्छ, अर्को चाहिँ पाठेघर झरिसकेकाहरूको उपचार पनि कमसेकम हामीले गरिदिन सक्यौँ भने राम्रो हुन्छ भनेर त्यो दुइटैलाई चाहिँ समेट्ने गरी। अब त्यो उपचारले मात्रै त केही हुनेवाला थिएन, कसरी त्यसलाई रोक्ने भन्ने कुरा पनि महत्त्वपूर्ण थियो। हामीले चाहिँ त्यो दुइटै काम चाहिँ धनकुटामा उल्लेखनीय रूपमा अब धेरैवटा गाविस नसमेटे पनि जति समेट्यौँ कि त्यो चाहिँ जो सबैलाई खुसी हुने गरी चाहिँ गर्न सकेछौँ। च्यालेन्जेस पनि आयो, कतिजना अब हुन्छ नि पुरुषहरूले यिनीहरू बाठा भरै, महिलाहरू बाठा भरै यस्ता कुरा सिकाउन आयो भने हामीलाई गाली पनि गरे होइन। जहाँ पनि केही कुरा गर्न खोज्दा अब च्यालेन्जेसहरू आउँछन्, गाली खाइन्छ होइन। तर त्यसको बावजुद जो लजाएर डराएर आफ्नो घरको मान्छेसँग बस्ने महिलाहरू पछि मलाई पनि समस्या छ, मलाई पनि हुन थालेको छ भन्दा जुन आउन थाल्नुभयो, जुन अवेरनेसहरू बढ्यो नि, त्यो चाहिँ एकदम क्या भित्र मनबाट नै सन्तुष्ट, एकदम खुसी, त्यो सम्झिँदा एकदमै खुसी लाग्छ है। धेरै अगाडिको कुरा हो आइए पास गरेपछि, तर त्यति धेरै खुसी लाग्ने अरू धेरै कुरा नै सम्झिनँ। त्यो नै ओहो एउटा जेन्युन महिलाहरूको समस्यामा चाहिँ काम गर्न सकिएछ भन्ने मलाई लाग्छ। त्यो चाहिँ त्यो एउटा सम्झिन मन लाग्यो। हजुर
त्यही भएर अघि नै मैले भने यहाँको कथा नै एकदम प्रेरणादायी छ भन्ने कुरा मलाई थाहा त थिएन यी कुराहरू, तर मलाई एउटा अन्दाज थियो। र एक वर्षभित्र नै आमा र बुवा जुन बित्दाखेरिको पीडा मैले महसुस गर्न सक्छु, कति चाहिँ पीडा भयो होला भन्ने कुरा।
हजुर
तर त्यो अवस्थाबाट पनि माथि उठेर जुन एउटा सन्देश दिनुभएको छ, मलाई लाग्छ कि यहाँ चाहिँ एउटा नारी शक्तिको प्रतीक हुनुहुन्छ भन्ने मैले ठान्छु।
हजुर,
यो खुसी लाग्यो।
धन्यवाद। हजुर
र अब मैले यहाँको अर्को जान्न खोजेको अलि रमाइलो कुरा गरिरहेको छौँ, अब दुःख सुख त हुन्छ नै होइन, जिन्दगीमा यसरी नै हामीले अगाडि बढ्दै जाने हो।
हजुर,
यहाँको प्यासन जुन एउटा रुचिको कुराहरू के के छन् त्यतातिर मैले जान्न चाहेँ केही कुराहरू।
ए हस्, धन्यवाद। रुचिकै कुरा भन्नुपर्दा चाहिँ अब सानैदेखिको रुचि सोच्दा चाहिँ म अलिक कविताहरू लेख्न मन गर्ने रहेछु। त्यस्तो छन्द सन्द त्यस्तरी एकदमै छन्द मिलाएर त आउँदैन, तर मैले कविता सानैदेखि लेख्थेँ। कविता लेख्न एकदमै रुचि लाग्छ, कविता लेख्न, पढ्न, सुन्न सबै नै मन लाग्छ। अनि त्यसपछि अब काम अहिले आएर यसो हेरेको मैले अमेरिका आएदेखि भनौँ न 2008मा आएको अहिलेसम्म म बच्चाहरूसँगै काम गरिरहेको भएर म चाहिँ बच्चाहरूको डेभलपमेन्ट हेर्न डे टु डे लाइफमा भनौँ न एउटा बच्चाहरू चाहिँ कसरी चेन्ज हुन्छन्, उनीहरू कसरी सिक्छन् भन्ने कुरा, उनीहरूको डेभलपमेन्ट हेर्न पनि एकदम रुचाउँदो रहेछु। त्यो पछि थाहा पाएँ मैले, हुन्छ नि कति कामहरू चेन्ज गर्न सोचेँ होइन। अब यहाँ आएपछि त हजुरलाई थाहा छँदैछ, हामीले यो गर्छु भनेर पनि हुँदैन, आउन साथ त सर्भाइभलको लागि जे पनि गर्नुपर्छ नि हामीले होइन, त्यो धेरै अप्सन त हुँदैन नि। अनि मैले पनि अब गर्दा गर्दै बिचमा होइन केही अब बच्चाहरूसँग धेरै काम गर्ने, केही प्रोफेसन अरू चेन्ज गर्नुपर्छ होला भन्ने सोच्दा सोच्दा कता कता होइन यही नै मेरो लागि बनेको हो कि क्या हो जस्तो खालको क्या। बच्चाहरूसँग अब बिचमा बुवा आमालाई गुमाएर म काममा जाँदा पनि कामबाट जुन एउटा स्ट्रेस फ्री मैले पाउँथेँ नि आफूलाई, त्यो चाहिँ बच्चाहरूसँगको त्यो उनीहरूको एकदम निष्पक्ष खालको माया, उनीहरूसँगको अट्याचमेन्टले चाहिँ मलाई त्यो एउटा स्ट्रेस रिलिभ गराएको हो भन्ने खालको फिल गरेर मैले ए यो यही प्रोफेसन अब अरू किन धेरै सोच्नु, म यिनीहरूकै लागि केही गर्छु भन्ने मलाई लागेको भएर मैले त्यो रुचिको त्यो हबीको कुरामा कविता लेख्ने, अब अलिअलि गीतहरू सुन्न लाग्छ, गाउन पनि कोसिस गर्छु राम्रो नआए पनि होइन। त्यो बाहेक चाहिँ मलाई बच्चाको डेभलपमेन्ट, बच्चाको बारेमा अध्ययन गर्न चाहिँ मैले रुचाउँदो रहेछु भन्ने कुरा अलिक बढी चाहिँ नेपाल पनि बढी चाहिँ आएको अनुभवबाट पनि मलाई त्यो पनि रहेछ भन्ने चाहिँ थाहा पाएँ आफ्नो भनौँ न।
हो, यो कस्तो हुँदो रहेछ भने यो प्यासन भन्ने कुरा पनि जुन सुरुमा देखिन्छ त्यो एक्सप्लोरेसनको स्थितिमा जाँदो रहेछ।
हजुर हजुर
अब कतिपय कुराहरू सुरुमा मलाई रुचि लाग्छ भनेर मात्रै पनि नहुँदो रहेछ, मैले आफैले पनि भोगेको छु। कतिपय कुरा त्यो भित्र गइसकेपछि ए मेरो त यो खासै रुचिको विषय रहेनछ जस्तो पनि लाग्दो रहेछ।
हजुर
यहाँको मैले एकदमै त्यो पाएँ।
हजुर
र अब मलाई थाहा छ कि यहाँले कविता त लेख्नुहुन्छ, कविता मात्रै लेख्नु हुँदैन, गीत पनि गाउनुहुन्छ।
हजुर
मिल्छ भने चाहिँ मैले त्यो उसमा फेसबुकमा हेरिरहेको हुन्छु, कति मिठो स्वरमा नारायण गोपालको, अरुणा लामाको गीतहरू गाएको मैले चाहिँ सुनेको छु।
हजुर
र मिल्छ भने एउटा छोटो दुई लाइनमा चाहिँ गाउन सक्नुहुन्छ भने कृपया गाइदिनुहोस् न।
हजुर। यहाँले अनुरोध गर्नुभएको भएर नाइ चाहिँ भन्न सकिनँ, तर कुरा के हो भने त्यहाँ भनौँ न सोसियल मिडियामा गरेको चाहिँ अलि धेरै मेहनत गरेर के के गरेर गाइया हुन्छ, त्यही पनि दुई लाइन यहाँ गाउन त म कोसिस गर्न सक्छु। मैले चाहिँ अब नेपालको राष्ट्रिय गीतै दुई लाइन गाएँ है त, एउटा जहाँ छन् बुद्धका आँखा है त। हस्, जहाँ हजुरलाई मनपर्ने हो।
मलाई अति नै मनपर्छ।
हस्, जहाँ छन् बुद्धका आँखा शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भाव गङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद।
अब यति मिठो स्वरमा धेरै धन्यवाद।
त्यति नै गाएँ अहिले।
धन्यवाद त मैले भन्नुपर्ने। यो हामीलाई मलाई थाहा थिएन भनौँ, पछाडि मात्रै मैले त्यो फेसबुकमा नदेखेको भए सायद थाहा पनि हुन्थेन। मान्छेमा, प्रत्येक व्यक्तिमा कुनै न कुनै प्रतिभा लुकेर बसेको हुन्छ भन्ने लाग्छ मलाई, होइन? त्यो यहाँमा पनि त्यो प्रतिभा रहेछ, अब पछि आएर मात्रै थाहा भयो भन्न खोजेको।
हजुर
अब यहाँ यो चाहिँ अब रुचिको कुराहरू पनि भयो। अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पनि छौँ यो एपिसोडको। हुन त यो त्यस्तो औपचारिक केही पनि होइन, तैपनि अब यसको एउटा उद्देश्य मैले अघि पनि भनिसकेँ कि प्रत्येक व्यक्तिको केही केही कुराबाट, उसको जीवन भोगाइबाट नेपालको कुनै पनि कुनामा रहेको एउटा युवाले केही सानो कुरा सिक्न सक्नुभयो भने पनि हामी धन्य हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
र यहाँको चाहिँ एउटा युवालाई अथवा आफैलाई सोचेर भन्दाखेरि, जस्तै कि म आफै 15 वर्ष 16 वर्षको उमेर हुँदाखेरि यो भइदिएको भए हुन्थ्यो भन्ने मेरो दिमागमा आइरहेको छ, होइन?
हजुर
त्यति बेला चाहिँ मलाई चाहिँ कहीँ न कसैले गाइड गरिदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर
त्यस्तै सायद यहाँलाई पनि लाग्न सकेका हुनसक्छ।
हजुर
त्यो भएर युवालाई केही सन्देश छ छोटकरीमा यहाँको?
एकदम एकदम एकदमै राम्रो प्रश्न गर्नुभयो होइन, साँच्चै गाह्रो प्रश्न पनि हो वास्तवमा होइन। त्यो बेलाको आफ्नो 15-16 वर्षको बेलाको आफूलाई सम्झिने हो भने अब एकदमै हुन्छ नि चञ्चल मन भएको बेला होइन, अनि अलिअलि डर पनि लाग्ने बेला भनौँ न। अब केही गरिरहेको छु तर मैले गलत पो गरिरहेको छु कि, अब बुवा आमाको गाली पो खान्छु कि, सबै कुरा मिश्रित भएको बेला हो होइन। अनि अब बेला अनुसार अब फरक फरक समय पनि आउँदै गयो। अब हाम्रो बेला भनेको वास्तवमै अलिकति भनौँ न हामी चाहिँ एकदम बुवा आमा भनेको चाहिँ हामीले एकदमै वास्तवमै हामीले सम्मान मानेर, अब हामी एउटै जेनेरेसनको तपाईँलाई थाहा छ नि, एकदमै मानेर त्यो मान्ने क्रममा अलिक डराएर पनि हुर्क्यौँ होला हामी होइन। र अलिकति भरला म थ्याङ्कफुली भनौँ न, अब हामी छोरी छोरी थियौँ, हाम्रो बुवा अलिक सफ्ट कर्नरको भएको भएर म त्यति बुवासँग डराएको मलाई त्यति याद आउँदैन होइन। बरु अब अलिकति अलग खालको अनुभव भएको थियो होइन। त्यो भएर पनि होला सायद म एनजिओमा काम गर्न पाएँ, कता कता फिल्डहरू जान पाएँ हुन्छ नि, त्यस्तो कुरामा त्यति रोकटोक लाग्यो त्यो खालको चाहिँ मसँग अनुभव छैन। तर जेनरली म हुर्किरहेको बेलामा भनेको चाहिँ बुवा भनेको चाहिँ डराउने फिगरकै रूपमा नै थियो क्या होइन, त्यसरी थियो। तर म के भन्छु त भन्दाखेरि उहाँहरूले जुन कुराहरू हामीलाई भन्नु छैन, गाह्रो छ मलाई पनि त्यो बेला त्यो कुरा गाह्रो थियो, तर उहाँहरूले बुवा आमाहरूले चाहिँ हामीबाट जुन एक्सपेक्टेसन कुनै चाहिँ एकदम बढी एक्सपेक्ट गरेको जस्तो पनि लाग्छ, तर जुन बेसिक कुराहरू पढ लेख समयको सदुपयोग गर भनेको चाहिँ वास्तवमा हाम्रै लागि रहेछ होइन। हामीले राम्रो कुरामा चाहिँ त्यो समयको सदुपयोग गऱ्यौँ होइन, हुन्छ नि, अनप्रोडक्टिभ कुरामा समय खेर फाल्ने, जतिखेर मतलब खेलेर बरालिएर मात्रै बस्ने भन्दा टाइम म्यानेजमेन्ट राम्रोसँग गरेर त्यो टाइमभित्र चाहिँ वास्तवमा आफूलाई सफल बनाउने, आफूलाई खुसी बनाउने कुरामा चाहिँ त्यो टाइमको प्रयोग गर्न सक्यौँ भने हामीलाई सफलता भन्ने कुराबाट हामी कहिले पनि टाढा हुँदैन जस्तो लाग्छ होइन। टाइम म्यानेजमेन्ट एकदमै इस्यु हो जस्तो लाग्छ हेमराजजी मलाई चाहिँ अहिलेको विषयमा। यसो बच्चाहरूको हुन त अहिले यो कोभिड आएपछि त झनै कस्तो भएको छ त भन्दाखेरि उनीहरूको पढाइदेखि लिएर उनीहरूको पुरै जिन्दगी इलेक्ट्रोनिक मिडियामा छ होइन। त्यसले अब कति कुरामा असर गर्छ त्यो त मैले के भनिराख्नुपर्छ र होइन। अब हुन्छ नि, अब दिमाग त्यहीँ जतिखेर पनि भएको कुरा, तर कमसेकम मैले अब पढाइ चाहिँ इलेक्ट्रोनिक मिडियामा गरेको छु भने अब जुन अरू खाली टाइम छ त्यो बेला चाहिँ मैले अरू केही प्रोडक्टिभ काम गरौँ, लेखौँ, कतै वाकमा जाउँ, अलिकति आफूलाई फ्रेस बनाऊँ होइन। थोरै अब 15-16 वर्षको बेलामा थाहा छैन, छिटै त हुँदैन होला, मलाई भन्दा पनि हजुरलाई धेरै त्यो योगा मेडिटेसनको चाहिँ धेरै गर्नुहुन्छ जस्तो लाग्छ मलाई। कता कता हाम्रो बच्चाहरूलाई अलिकति कन्सन्ट्रेसनको पार्टको अलिकति बलियो बनाउन चाहिँ मेडिटेसनप्रति पनि इन्करेज गर्नु जरुरी हुन्छ कि होइन, थोरै टाइम भए पनि। किनभने त्यो बेला हामी फोकस कन्सन्ट्रेट भएर कमसेकम मैले चाहिँ सफल हुनु छ। त्यो बेला हामीलाई डक्टर हुने पनि सोच्ने होइन, इन्जिनियर हुने पनि सोच्ने होइन। सधैँभरि मेरो बुवा आमाले मलाई हेर्नुहुन्न, भोलि म इन्डिपेन्डेन्ट बन्नु छ, म सफल बन्नु छ, त्यसको लागि मैले आजैदेखि मलाई तयार गर्नु छ, त्यसको लागि चाहिँ मैले समयलाई चाहिँ अलिक राम्रोसँग म्यानेज गर्न सक्नुपर्छ भन्ने खालको इन्करेजमेन्ट आफूमा आउनु नै सबैभन्दा ठुलो कुरा हुन्छ जस्तो लाग्छ। र त्यसको लागि अब त्यो टाइम 15-16 वर्ष भनेको वास्तवमा हामी एक्लै सबै डिसाइड गर्ने स्थितिमा पुगिहालिसकेका हुँदैनौँ होइन। अब कन्फिडेन्स हुन्छ हामीमा, धेरै कुरा इन्टेलिजेन्ट पनि हुन्छौँ, तर कता कता हामीलाई मेन्टरको, अब हामीलाई बाटो देखाइदिने मान्छेको चाहिँ जरुरत हुन्छ र त्यो बाटो देखाउने मान्छेलाई चाहिँ रेस्पेक्टफुल्ली उहाँहरूको कुरा सुन्ने, अब कुनै कुरा चित्त नबुझ्ला जेनेरेसन ग्यापले, तर त्यसलाई पनि पोजिटिभली लिएर चाहिँ हामीले जान सक्यौँ भने चाहिँ टाइम म्यानेजमेन्ट गरेर अगाडि जान सक्यौँ भने हामी सफल बन्छौँ र हामी त्यही अनुसार आफ्नो लगेर एउटा सफल समाज बनाउन चाहिँ हामी सफल हुन्छ जस्तो लाग्छ। युथहरू भनेको त यति इम्पोर्टेन्ट हो, अब त्यसको के मैले यहाँ भन्न सक्छु र होइन। युथ सफल हुनु भनेको त पुरै समाज, गाउँ, देशै सफल हुनु हो। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ। टाइम म्यानेजमेन्ट, फोकस हुने र त्यसलाई केले हेल्प गर्छ अहिले आएका जुगा प्राणायाम हाम्रो रुटिनमा राख्न सक्छौँ कि त्यसले पो हामीलाई एकाग्र बनाउँछ कि होइन। त्यो गर्न कहिले पनि मलाई अर्ली हुन्छ जस्तो लाग्दैन होइन, सानैदेखि गरेको देख्छु अहिले मैले। त्यस्तो कुराहरूमा चाहिँ लगाउन लाग्न सकियो भने राम्रो होला भन्ने मलाई चाहिँ यति लाग्यो। धन्यवाद।
धेरै धन्यवाद। यो हाम्रो नेपालमा अब हामी त एउटै जेनेरेसनको पनि भयौँ, यो आमा बुवाहरूले एउटा फोकस कता हुने भने प्रोडक्टमा फोकस हुने, प्रोसेसमा चाहिँ नहुने होइन। जस्तै अब के हुने, डक्टर, इन्जिनियर, पाइलट भनेको छ।
हजुर हजुर।
हामी हुन त त्यो लाइनतिर गयौँ तापनि त्यो चाहिँ सोध्ने एउटा चाहिँ हाम्रो एडल्टहरूको त्यस्तो चाहिँ हुन्छ। तर त्यताभन्दा पनि अहिले चाहिँ फोकस अहिले केमा गर्नुपर्ने हो, अहिलेको भनेको त त्यो चाहिँ इन्जिनियर, पाइलट हुनेतिर होइन नि त। अहिले चाहिँ कसरी डे टु डे लाइफ कसरी अगाडि बढाउने, फोकस केमा भएर अगाडि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण जस्तो लाग्छ। एकदमै राम्रो कुराकानी भयो। अब म अन्त्यमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। र त्योभन्दा जाँदै जाँदै एउटा के भन्न चाहन्छु भने यो अब एउटा श्रृङ्खलामा हामीले यो सन्देशमूलक कथा my message to the youth अथवा चाहिँ my story my message, हामी यसलाई श्रृङ्खलाबद्ध रूपमा जानेछौँ। र यहाँले कसैलाई यो एउटा चाहिँ यो यसको भाग नै भनौँ, कुनै कुनै अर्को कुनै व्यक्तिलाई, महानुभावलाई यहाँले च्यालेन्ज गर्नुहुन्छ यो कथा भन्नलाई, आफ्नो सन्देशमूलक कथा, मैले यहाँलाई यो कुरा राख्न चाहेँ, राख्नको लागि अनुरोध गरेँ।
एकदम एकदम मलाई त यो त एकदमै महत्त्वपूर्ण सेसन लागेको भएर होइन, अहिले मैले सम्झिनु पर्दा हाम्रै युनिभर्सिटीको एकजना भनौँ न हाम्रो लागि प्रेरक हुन सक्नुहुन्छ उहाँ होइन। यहाँको अहिले नेपालबाट पढेर आएर यहाँकै राजनीतिमा समेत उहाँले भनौँ न एउटा राम्रो प्रभाव पार्नु भएको छ, उहाँ ह्यारी भण्डारीजी। उहाँले समय मिलाउन सक्नुभयो भने चाहिँ मैले उहाँलाई रिकमेन्ड गर्न चाहेँ यस्तै इन्टरभ्यू लागि। हस्, धन्यवाद।
हजुर, हुन्छ, आजलाई यति नै गरौँ त्यसो भए। धेरै धेरै धन्यवाद है त।
मलाई पनि अवसरको लागि धेरै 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 धन्यवाद। हस्।
हस्।